गोविन्द मेरो।
यी इन्द्रियहरूलाई विषय भोग भोगाएर हामी खुसी हुन्छौँ, यसलाई तृप्त बनाउँछौँ अनि सुखको दिन आउँछ भन्नु भनेको यो त एउटा मूर्खता हो। बल्दै गरेको अग्निमा घिउ लगेर खन्याएर आगो निभाउँछु भन्नु जस्तै हो। यी इन्द्रियहरू कहिले तृप्त हुँदैनन्। हुन त खास भगवानले हामी जब यो संसारमा आयौँ, हाम्रा दासहरू चाहिन्छन्, हामीलाई नोकरहरू चाहिन्छन् भनेर यी 10वटा इन्द्रियहरू पठाइदिनु भएको रहेछ भगवानले। तर ती 10वटा इन्द्रियहरू हाम्रा मालिक बन्न खोजेका छन्। अहिले 10 इन्द्रिय भनेका कुन कुन हुन् थाहा छ? 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। ज्ञानेन्द्रियमा पर्छन् आँखा, नाक, जिब्रो, छाला, सँगसँगै कान। यी 5वटा चाहिँ ज्ञानेन्द्रिय हुन्। कर्मेन्द्रिय भनेको हात, खुट्टा, मुख, यस्तै प्रकारले दुई गुप्ताङ्गहरू, यिनीहरू पर्दछन् कर्मेन्द्रियहरूमा। यी 10वटा इन्द्रिय हाम्रा लागि दास स्वरूप, नोकर स्वरूप बनाएर भगवानले पठाउनु भएको थियो अरे। तर हामीलाई यी इन्द्रियहरूले जित्न थाले, हामीलाई दास बनाए, आफू राजा भएर बसेका छन्। हामी यी इन्द्रियहरूको वशमा परेका छौँ है। यो आँखाले राम्रो देख्न लैजान मलाई फिल्म हेर्न भन्न खोज्यो भने त्यतै हामी दौडिन्छौँ होइन। यो कानले राम्रो राम्रो सङ्गीत भएको ठाउँमा लिएर जान भन्यो भने हामी त्यतै भाग्न थाल्दछौँ। तर सांसारिकमा के यो जिब्रोलाई चाहिएको छ मिठो, यो जिब्रोलाई चाहिएको छ मिठो मिठो स्वादिलो टक्क परेको। यही जिब्रोको पछि हामी परिरहेका छौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको
जय हो।
श्रद्धेय गुरुदेवहरूको पनि आगमन भइरहेको छ। यहाँ अति विशिष्ट विशिष्ट सन्तजनहरू, गुरुहरू सबैजना यहाँ पालिरहनु भएको छ। सबैप्रति हामीहरूले यहाँ सम्मान र स्वागत गरिरहेका छौँ। जय होस् भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त्यही भएर हेर्नुहोस् आमा, यी इन्द्रियहरूको वशमा परेर इन्द्रियहरूले जता घुमाउँछन् त्यतै घुम्न थालियो भने जीवनमा कहिल्यै पनि सुख हुँदैन। यिनीहरूलाई त हामीले आफ्नो वशमा राख्न सिक्नु पर्दछ। सबैभन्दा अझै सबैभन्दा दुःख दिने भनेको यो रसनेन्द्रिय, यो जिब्रोले हो अरे है। सबैभन्दा धेरै दुःख दिएको, मिठो मिठो चाहिएको छ यही जिब्रोलाई, हो कि होइन? मिठो मिठो चाहिएको छ यही जिब्रोलाई। ठाउँ ठाउँमा गएर कुरा बिगार्ने यही जिब्रो, फ्याट्ट एक थोक बोलिदिन्छ अनि चोट पाउँछ यो शरीर। कति बाठो हेर्दा लाटो सिधा सादा भएर ओढारमा गुफामा लुकेर बसेको छ। 20-20वटा यहाँ गाडहरू बसे, 32-32वटा गाडहरू बसेका छन् कुरेर। हेरै खबरदार, गडबड गर्ने होइन बाहिर गएर, तैँले जे पनि बोल्न सक्छेस्, तेरा कारणले गर्दा हामीले दुःख पाइन्छ। कति बेला फ्याट्टै 20-20वटा गाडहरूको बाहिर निस्केर के एउटा वचन बोलिदिन्छ, कसको चित्त दुख्छ, अनि बिचरा यी दाँतहरूले सजाय पाउँछन्, कुन आएर दाँत भाँचिदिन्छन्, अनि सजाय पाउँछ यो पीठले, अनि सजाय पाउँछ यी हात पाउले। कारण यही जिब्रो हो कि होइन? जिब्रो यस्तो चक्कु हो अरे सज्जन, जसले रगत नआइकन यति ठुलो घाउ बनाइदिन्छ, यति ठुलो घाउ बनाइदिन्छ, छिया छिया बनाइदिन्छ अरे व्यक्तिको मनलाई। देखिँदैन, रगत पनि आउँदैन, घाउ देखिँदैन, तर छिया छिया बनाइदिन्छ। यो जिब्रोको चोट त्यस्तो हुन्छ अरे। आफूमा त हड्डी छैन, लरक्क परेको छ, तर दुनियाँको हड्डी भाँचिदिनेवाला यही गल्ती यसले गर्छ बोलेर, अनि आएर हड्डी भाँचिदिन्छन् यसैकै कारणले गर्दाखेरि, हो कि होइन? भक्तवत्सल भगवानको शास्त्रहरूमा बताइएको छ। त्यही भएर जितम सर्वम जिते रसे, जसले यो जिब्रोलाई जित्न सक्यो भने, यो रसनेन्द्रियलाई जित्न सक्यो भने त्यसले सर्वस्व जित्छ अरे। अब यहाँ बस्या छ, कता उता पानीपुरी चटपट मिठो टक्क टक्क टुक्कको याद आइसक्यो, यही जिब्राका कारणले गर्दा हो नि त्यो सबै भएको हैन। सब भौतारिनु परेको छ, सबतिर भौतारिन लगाएको छ यही जिब्रोको कारणले गर्दाखेरि। 10 इन्द्रियहरूमा पनि सबैभन्दा खतरनाक चाहिँ जिब्रो हुन्छ अरे। त्यही भएर आमा यिनीहरूलाई टपक्कै बन्दै गर्न त सकिँदैन, थोरै दिशा परिवर्तन चाहिँ गर्न सकिन्छ।
यो जिब्रो बोलिरहन चाहन्छ, यो जिब्रोले बोलिरहन चाहन्छ, यो जिब्रोले खाइरहन चाहन्छ। ठिक छ, बोल्न चाहन्छ भने बोल्न दिनुहोस्, तर अर्काको कुरा काट्ने खालको बोली होइन, तर अर्कालाई दुःख ठेस पुर्याउनेवाला बोली होइन। के त भन्दाखेरि भगवानका नाम सङ्कीर्तनहरू, ऐसी वाणी बोलिए मन का आपा खोए, औरन को शीतल करे और आप भी शीतल होए। यस्तो वाणी बोल्नु अरे जीवनमा, त्यो बोलीले बोल्दाखेरि आफूलाई पनि शीतलता प्राप्त होस् है, र सुन्नेवालालाई पनि एकैछिन भए पनि आनन्दको अनुभूति होस्, झर्को नलागोस्, झर्को नलागोस्, यहाँ नठेस नलागोस्, त्यस्तो वाणी बोल्नु अरे। आखिरी बोलीकै प्रभाव हो हजुर। कौवाले कसैको घरमा केही बिगारेको हुँदैन है, कोइलीले कसैसँग घुस खाएको हुँदैन, कसैलाई घुस खुवाएको पनि हुँदैन, तर आखिरी कौवालाई देख्ने बित्तिकै डन्डाले हान्न खोज्छन्। कोइलीको बोली सुनिरहँ जस्तो लाग्छ, नजिकै गएर सुन्न खोज्छन्। किन? आखिरी बोलीकै कारण त हो नि। त्यही भएर बोल्दाखेरि खुब सोचेर बोल्नु। बोल्नेवालाले बुद्धि नपुर्याउला, तर सुन्नेवालाले त सधैँभरि सम्झिरहेको हुन्छ अरे। के बोल्दा त के भन्यो भन्यो थाहा छैन बोल्नेवालालाई बरु, तर सुन्नेवालाले जीवनभरि सम्झेको हुन्छ अरे। त्यही भएर म कस्तो बाणी बोल्दैछु, कस्तो वचन बोल्दैछु, धेरै विचार गरेर सोचेर सम्झेर बोल्नु, फसाउनेवाला यही जिब्रो हो भन्नुभएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यस्तै प्रकारले माताजी यो इन्द्रियहरूलाई पुरै मार्न सकिँदैन, थोरै दिशा परिवर्तन चाहिँ गरिदिन सकिन्छ। यो मन छ नि, यो मनकै कारणले गर्दाखेरि बस हामीहरू अनेकौं अनेकौं चक्करमा फसिरहेका हुन्छौँ। यो मन रूपी यो साधनलाई हामीहरूले कहिल्यै पनि बसमा पार्न सकिँदैन, थोरै दिशा चाहिँ परिवर्तन गर्न सकाउँछौँ। जस्तै भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको नजिकै आएर बाजा बज्न थाल्यो भने सबैको मन नाच्छ। मेरो पनि कथा कता कता जान खोज्दो रहेछ कि। हरिहर भगवानको बाजा बजेका बजै छन् पशुपतिमा, बाजा बजेका बजै छन्, जता हेऱ्यो त्यतै रमाइलो छ, जता हेऱ्यो त्यतै सत्सङ्ग छ हैन। कुम्भ मेला लागिरहेको छ यहाँ चारैतिर, भक्तहरूको उस्तै छ उपस्थिति, जहाँ गयो त्यहीँ सत्सङ्गहरू सुन्न पाइएको छ। बडा दिव्य आनन्द हो। यो पनि वास्तवमा भगवानको एउटा कृपा हो, बारम्बार कहाँ पाइन्छ यस्तो चिज हैन। यो प्रभु कृपा हामी सबैलाई प्राप्त भइरहेको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। यो मनलाई विषयबाट, संसारबाट परमात्माप्रति कसरी मोड्नु पर्दछ भने यसको लागि सन्त गुरुजनहरूको सहारा लिनु पर्दछ। यसै यो मन मोडिँदैन। यो मन अत्यन्तै बलियो छ अरे। ठुला ठुला फलामका रड बरु कमजोर होला, मोड्न सकिन्छ होला, तर यो मन सितिमिति मोडिँदैन अरे संसारबाट भगवानको तर्फ। यसलाई कसरी मोड्नु? फलामलाई भाँच्नु पर्यो भने के गर्नुपर्छ? तताउनु पर्छ। फलामको डल्लो छ, त्यसलाई बन्चरो बनाउनु पर्यो, त्यसलाई खुकुरी बनाउनु पर्यो भने के गर्ने? त्यत्तिकै ठोक्यो भने खुकुरी बन्दैन हैन, हतियार बन्दैन। यो मन पनि त्यही फलामको डल्लो जस्तो कठोर छ। यत्तिकै भगवानतिर लगाउँछु भनेको नतताइकन ठोके जस्तै हो हैन। अब यो मनलाई पनि आरनमा लगेर तताउनु पर्छ अरे। कुन चाहिँ आरन भन्दाखेरि सत्सङ्ग रूपी आरन। यस्तै कथा रूपी आरनमा लगेर राखिदिएपछि सत्सङ्ग रूपी अग्निले त्यहाँ तात्छ, यानि पग्लिएको हुन्छ कि त्यति बेला। ओहो के नै रहेछ र संसार त यस्तै यस्तै त रहेछ नि, एक दिन त मर्ने नै हो रहेछ, मैले त केही गरिनँ नि प्रभु, अब त भगवानको भजन गर्नुपर्ने रहेछ। यस्तो भावना जागृत हुन्छ, यानि सत्सङ्ग रूपी अग्निले तातिरहेको हुन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे।
अब त्यो तातेको फलानमा एकैचोटि हतियार हानिदियो भने जे भन्यो त्यही बन्छ, बेरै लाग्दैन मोड्नको लागि। हो त्यस्तै चाहिँ सत्सङ्ग रूपी अग्निमा तातेको यो मन पनि जता भन्यो त्यतै मोडिन थाल्दछ, सजिलैसँग भगवानतिर मोडिन थाल्दछ। मैया, हे आमा, त्यही भएर सत्सङ्ग रूपी आरणमा यो मनलाई लगेर राख्नु पर्दछ, सन्त गुरुजनको शरणमा लगेर यो मनलाई रोप्नु पर्दछ भन्नुभयो। अब को हुन् त सन्त? कसलाई हो सन्त भन्ने? कस्ताको अगाडि लगेर कस्ताको सङ्गत गर्ने त? हैन, पहेँलो कपडा लगाएर मात्रै पनि हुँदैन अरे, ठुलो टीका लगाएर मात्रै पनि सन्त हुँदैन अरे, हैन, 10-20 वटा माला लगाएर मात्रै पनि सन्त हुँदैन अरे, महँगो गाडीमा चढेर मात्रै पनि सन्त हुँदैन अरे। के हो त? कसलाई भनिन्छ त बाबु सन्त? कस्ता व्यक्तिको सङ्गत गर्ने हो त भन्दाखेरि यहाँ कपिलदेव भगवानले बताउनुहुन्छ, तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां अजात शत्रवः शान्ताः साधवः साधुभूषण। कस्ता व्यक्तिको सङ्गत गर्नु अरे भने पहिला हेर्नु, पहिला विचार गर्नु, कसको मन कस्तो छ, कसको स्वभाव कस्तो छ, कसको व्यवहार कस्तो छ। तितिक्षवः कारुणिकाः सुहृद सर्वदेहिनां, यी पाँचवटा छवटा गुण जोसँग छ त्यो व्यक्तिसँग निर्धोक ढुक्क भएर सङ्गत गरे हुन्छ अरे। चाहे त्यसले चाहे पहेँला वस्त्र लगाओस्, चाहे नलगाओस्, चाहे धेरै ठुलो टीका लगाओस्, चाहे नलगाओस्, यी गुणहरू छन् भने ढुक्क भएर त्यो व्यक्तिसँग सङ्गत गर्दा हुन्छ, बिग्रिँदैन। हामीहरूले सबैभन्दा महत्त्वपूर्ण के रहेछ भने भगवानको भजन गर्न सकिँदैन त्यो बरु केही हुँदैन अरे है, तर कुसङ्गतबाट बच्न सकियो भने जीवन त्यसै सफल हुन्छ अरे क्या। कुसङ्गतमा परियो भने जति नै काम राम्रो काम गर्छु भने पनि त्यो सङ्गतले बगाएर लिएर जान्छ अरे के त्यतैतिर। त्यही भएर कुसङ्गतबाट बच्नु, यस्ता स्वभाव भएका व्यक्तिहरूको सङ्गत गर्नु। कस्तो त भन्दा तितिक्षवः भनेको अत्यन्त सहनशीलता। वास्तवमा सन्त भनेको मनको गतिको कुरा हो, मनको स्थितिको कुरा हो, बाहिरी आवरणको कुरा होइन। जो अत्यन्तै सहनशील छ त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नु एक नम्बरको लक्षण त्यस्तो रहेछ। अर्को कारुणिका, अत्यन्तै मन करुणाले भरिएको होस्, कसैको दुःख देख्नै नसक्ने होस्, कसैको पीडा देख्नै नसक्ने होस्, अरू कसैको दुःखमा पनि सँगै रुन सक्ने होस्, बरु आफूले दुःख कष्ट सहेर भए पनि केही सहयोग गरौँ भन्ने मनमा भावना भएको होस्। एकजना सन्त नदीमा स्नान गर्न जानुभएको, स्नान गरेर सकेर यसरी हातमा जल उठाएर सूर्यलाई अर्घ दिँदै हुनुहुन्थ्यो। यसरी एउटा बिच्छू बग्दै आएको रहेछ, भयङ्कर विषालु बिच्छू। अब मनमा लाग्यो दया नै धर्मको मूल हो, यसलाई बचाइदिनुपर्छ, बिचरा बग्दै आएको रहेछ। यसरी हातमा उठाएर बाहिर निकाल्न खोज्नु भएको, भयङ्कर विषालु बिच्छू थियो, त्यो सन्तको हातमा डसिदिएछ। दुखेर आत्तिनुभयो, यसरी भुइँमा फेरि पानीमा झर्यो, पुनः बग्न लागेको थियो, फेरि सन्तले उठाउन थाल्नुभयो, फेरि अर्को ठाउँमा डस्दो रहेछ, फेरि दुखेर आत्तिनुहुन्छ, फेरि झर्छ पानीमा, फेरि बगेर जान लाग्दै थियो, पुनः सन्तले फेरि उठाउनु भएछ। बारम्बार यो देखिरहेका रहेछन् एकजना अर्को दोस्रो व्यक्तिले उताबाट। पछि प्रश्न गरेछन्, सन्तजी, गुरुजी, हजुरले यसरी हजुरको हातमा त्यो भिक्षुले बारम्बार डस्दा असह्य पीडा भएको छ, फेरि पनि हजुरले उठाउने प्रयास गर्दै हुनुहुन्छ, यो किन किन यस्तो गर्नुभएको भन्दाखेरि, बाबु त्यो भिक्षुको गुण हो डस्नु, उसको धर्म हो डस्नु, मेरो धर्म बचाउनु हो। उसले बारम्बार आफ्नो गुण छोडेको छैन भने मैले मेरो गुण किन छोड्नु? हामी मनुष्यहरूको गुण के हो? दुःख आपत्ति पाएकाहरूलाई सहयोग गर्नु, बचाउनु। उसले आफ्नो गुण छोड्दै छैन भने मैले किन मेरो गुण छोड्नु? मैले जसरी पनि उसलाई बचाउन खोजिरहेको थिएँ। यानि त्यस्तो सहनशीलता भएका हुन्छन्, अत्यन्तै करुणा मनले हृदयले भरिएका हुन्छन्। सुहृद, संसारका सबै प्राणीहरू मेरा मित्र हुन्, यी सबै म भित्र जुन परमात्मा छ यिनीहरूको भित्र पनि त्यही परमात्मा छ। मलाई कसैले नराम्रो वचन बोल्दा मेरो मन दुख्छ भने, मैले कसैलाई नराम्रो वचन बोले भने यिनीहरूको पनि मन दुख्छ। मैले सबैप्रति राम्रो व्यवहार गर्नुपर्दछ, म भित्र जस्तो परमात्मा यिनीहरूभित्र पनि बसेको छ भन्ने भावना गर्दछ। अजात शत्रव शान्तः, अत्यन्त शान्त स्वभावको हुन्छ। यस्तो स्वभावको व्यक्ति छ भने, जिन्स नै लगाएको छ भने पनि, टोपी पालेकै छैन भने पनि त्यो भगवानको भक्त हो। कर्दमजीले के भन्नुभएछ भगवानसँग? मैले विवाह त गर्छु तर मलाई पत्नी चाहिँदैन। पहिलो शर्त त ठिकै हो। अब म स्वयं आउन नसके पनि म स्वयं आउन, म आफै त कसरी पुत्र बनेर आउनु, म एउटै हुँ, तर कुनै न कुनै अंश अवतार, कला अवतार, स्वरूप अवतार, कुनै न कुनै अवतारमा म हजुरको पुत्र बनेर आउँछु, वचन दिनुभयो भगवानले। अर्को प्रश्न थियो, मलाई पत्नी चाहिँदैन भन्नु। अब पत्नी नै नभइकन कसरी विवाह गर्ने, हैन? भन्नुको मतलब के रहेछ भने, हे भगवान, मैले विवाह त गर्छु तर पत्नी होइन धर्मपत्नी भेट्यो भने, यानि धर्मको मार्गमा हिँड्ने वाले, संस्कारमा रहने वाले, हैन, नीतिले शास्त्रले बताए अनुसारको कर्म गर्ने वाले त्यस्तै कन्या भेट्यो भने चाहिँ विवाह गर्छु भन्न खोज्नुभयो। पत्नीले त पतनको तर्फ लैजान्छन्, हैन, धर्मपत्नीले धर्मतिर लिएर जान्छन्। त्यही भएर मैले धर्मपत्नी प्राप्त गरेँ भने अवश्य विवाह गर्नेछु भन्नुभएछ भक्तवत्सल भगवानको। अवश्य पनि कर्दम मुनि आजको 3 दिनमा, तेस्रो दिन अथवा 3 दिनभित्रमा स्वयंभुव मनुले आफ्नी माहिली छोरी देवहूतिलाई लिएर आउनुहुनेछ र यो प्रस्ताव राख्नुहुनेछ हजुरसँग विवाहको लागि। सो प्रस्ताव हजुरले स्वीकार गर्नुभयो हुन्छ। हजुरको हरेक दुःख सुखमा साथ दिनेवाली तिनकी छोरी छन्, जसको नाम हो देवहूति। अत्यन्तै सुशील छन्, अत्यन्तै सर्वगुण सम्पन्न छन्, बत्तीसै गुणले युक्त भएकी छन्। चाहे दुःख चाहे सुख, हरेक परिस्थितिमा हजुरलाई साथ दिनेवाली छन्। हजुरले निसन्देह उनीसँग विवाहको कार्य अगाडि बढाउनु भएको हुन्छ। स्वयं भगवानले नै यो वचन दिएर भगवान अन्तर्ध्यान हुनुभयो। आज कर्दम नाम गरेका ऋषि त्यो दिनको प्रतीक्षा गरेर बसिरहनु भएको छ। समय आएपछि स्वयंभुव मनुले आफ्नी छोरीलाई लिएर विवाहको प्रस्ताव लिएर आउनुभएछ भक्तवत्सल भगवानको। अब विवाहको बेलामा छोरी मान्छेहरूको गुण धेरै तरिकाले हेरिन्छ अरे। हिँडाइको द्वारा, बोलीको द्वारा, शरीरका हैन, हातका नङ, हातका औँलाहरू, हरेक चिजबाट उनको शील स्वभावलाई हेरिने गर्दछ अरे। कस्तो शील भएकी छन्, कस्तो स्वभाव भएकी छन् भन्ने कुराहरू। कर्दमजीले एउटा परीक्षा लिन खोज्नु भएछ, कतिको शील स्वभाव कस्तो छ त भनेर, हैन। अब कुटियामा आउनुभएको छ तपस्या गरेको ठाउँमा, आफ्नो अगाडि आएका अतिथिलाई आसन दिनु धर्म हो। आफ्ना घरमा आएका अतिथिहरूलाई भोजन गराउनु जे सम्भव हुन्छ, अरू केही भएन भने पनि एउटा बस्ने आसन र यसो जल टक्र्याउनु, यो हामी गृहस्थीहरूको, यो हरेक व्यक्तिको यो अत्यन्तै ठुलो धर्म हो। यो जलादि पूजा तृणस्य शय्या भनेको छ। अरू केही टक्र्याउन सकिँदैन, मिठो बोलेर घरमा आएका अतिथिलाई यसो बस्ने आसन दिएर राम्रो वचन बोलेर एक गिलास जल मात्रै दियो भने पनि त्यो व्यक्ति प्रसन्न हुन्छ। तर राम्रो स्वभाव छैन, झर्केर हैन, चिडचिडिएर उनीहरू आएको गाह्रो साह्रो मानेर झर्केर जति व्यञ्जन दिए पनि उसलाई खुसी मिल्दैन अरे फेरि। अब घरमा आउनुभयो, कुटियामा आउनुभयो, अब के गर्ने त भन्दाखेरि सबैजनाको लागि बस्ने आसन बिछ्याइदिनु भएछ। स्वयंभुव मनु र शतरूपा त बसिहाल्नुभयो आसनमा, देवहूति टपक्कै गएर त्यो आसनमा बस्न सक्नु भएन। किनभने एक किसिमले, एक तरिकाले कर्दमजीलाई पतिको रूपमा मानिसक्नु भएको छ अरे देवहूतिले। अब नीतिले के भन्दो रहेछ भने आफ्नो पतिले बिछ्याएको आसनमा पत्नी गएर सिधै नबस्नु भनिएको रहेछ, हैन।
अब पतिले आसन बिछाइदिएका छन्, त्यहाँ गएर बसौँ भने ए केही शील स्वभाव केही रहेनछ, संस्कार केही जाने कि रहेनछ भन्ने हुन् कि भन्नु पर्यो। विवाहको बेला छ, नबसौँ भने आसनको अपमान हुन्छ कि भन्नु पर्यो। तर बडा ज्ञानी हुनुहुन्थ्यो देवहूति, गएर टपक्कै आसनमा बस्नु भएनछ हैन, गएर यसो एक हात लगेर आसनमा राख्नु भएछ, आफू चाहिँ यता साइडमा भुइँमा बस्नु भएछ। हात लगेर राखेपछि आसनको सम्मान पनि भयो हैन, अब एउटा पतिव्रता नारीमा हुनुपर्ने गुण पनि रह्यो। त्यसरी त्यो आसनको सम्मान गर्नुभएछ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त्यसपछि विवाहका प्रस्तावका कुराहरू भए। त्यहाँ पनि कर्दमजीले मौका पाएको बेलामा फेरि शर्त राख्नुभएछ है। के शर्त राख्नुभएछ भने, ठिक छ म विवाह त गर्छु, हजुरहरू स्वयं यसरी आउनुभएको छ, तर एउटा सन्तान भएपछि मैले सन्यास लिने, म जङ्गल जाने हो, एउटा सन्यास भएपछि। शतरूपाले भन्नुहुन्छ, यस्तालाई कसैले छोरी दिन्छ, मेरो छोरीको भविष्य बर्बाद हुँदैन, 2-4 वर्षमा एउटा सन्तान होला, छोडेर गएपछि कसको सहारामा बस्छ मेरी छोरी, हुँदैन भन्न खोज्नु हुँदो रहेछ बेला बेलामा। तर देवहूति बडा सुशील हुनुहुन्थ्यो, बडा ज्ञानी हुनुहुन्थ्यो। होइन माता, मलाई मेरो भाग्यले जहाँ लिएर आएको छ, यदि मलाई सुख लेखेको छ भने यहीँबाट वहाँबाटै मलाई सुखको प्राप्ति हुन्छ, हजुरले चिन्ता गर्नु पर्दैन, मेरो भाग्यले जहाँ लिएर आएको छ मेरो लागि स्वीकार्य छ। दुवै पक्षको सम्झौता भयो, कुरा छिनियो, विवाहको कार्य सम्पन्न भयो। बस आज कर्दमजीलाई आफ्नी छोरी देवहूति जिम्मा लगाएर मनु र शतरूपा आफ्नो बाटो लागे भक्तवत्सल भगवानको। अब कहीँ जङ्गलमा बसेर तपस्या गरेको आफ्नो कुटियामा लिएर जानुपर्ने हैन, वास्तविक कुटियामा कर्दमजीले देवहूतिलाई आफ्नो कुटियामा लिएर जाँदै गर्दा सम्झाउँदै जानु हुँदो रहेछ, देवी चिन्ता नगर, आजबाट तिम्रो र मेरो नाता जोडिएको छ, अब जीवन जीवन पर्यन्त एक साथमा जीवन बिताउनु पर्छ, दुःख सुख जे पर्छ सँगै भोग्नुपर्छ हैन। सम्झाउँदै सम्झाउँदै लिएर जानु हुँदो रहेछ। धेरै चिन्ता मान्नु पनि पर्दैन, मसँग आएर त्यस्तो धेरै दुःख कष्ट पनि गरिरहनु पर्दैन। ओ धेरै सरसफाइ, धेरै पकाउने चलाउने, धेरै लुगा धोइरहने, घर सफाइ गरिरहने, त्यस्तो केही गर्नु पर्दैन। ए राम्रै रहेछ, खुसी हुँदै गएको। उहाँ गएर हेर्दा त बस एउटा रुखको मुनि सानो गुफा जस्तो रहेछ। घर सफा गर्नु पर्दैन भनेको किन रहेछ भने घर नै रहेनछ क्या, गुफामा बसेको के सफा गर्नु र, के लिपपोत गर्नु र, धेरै लुगा धुने यताउता गरिरहनु पर्दैन, लगाउने रुखका बोक्राहरू यसो हैन, अङ्ग प्रत्यङ्गहरू छोप्ने गरेको, धेरै भए पो लुगा धोइरहने, पकाउने चलाउने यसो सामान्य कन्दमूल खोजेर खाने जीविका गर्ने गरेको, पकाउने चलाउने भए पो भाँडा बर्तन माझ्ने। तर मेरो भाग्यले मलाई यहाँ लिएर आएको हो, अवश्य पनि यहीबाट मलाई प्रसन्नता खुसी मिल्छ यदि मेरो भाग्यमा छ भने। बडा दिव्य तरिकाले आफ्नो घर सम्हालेर बस्न थाल्नुभएछ भक्तवत्सल भगवानको। केही समयमा सन्ध्याको बेला भयो, कर्दमजीले भन्नुभएछ, देवी मेरो त अब नित्य एउटा नियम छ सन्ध्योपासन गर्ने, म एकैछिन बसेर भगवानको ध्यान गर्छु, जप गर्छु, तिमीले भोजन आदि तयारी गर्दै गर भनेर कर्दम नाम गरेका मुनि ध्यानमा सन्ध्योपासनमा बस्नुभएको। बस यस्तो ध्यान लागेछ, यस्तो ध्यान लागेछ, वर्षौं बितिसके। एक दिन बित्यो, दुई दिन बित्यो, अब मेरो पतिदेवको ध्यान खुल्छ होला, सँगै भोजन गर्न पाइन्छ होला भन्नुहुन्छ। प्रतीक्षा गर्ने बस्ने, अह ध्यान खुल्दैन। हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै वर्षौं बितेछन्। देवहूति माता एउटा राजकन्या हुन् है, जङ्गलमा गएर पतिको प्रतीक्षा गरेर बसिरहनु भएको छ, पतिको ध्यान खुल्दैन। अहिलेका भए के कुरेर बस्थे होला हैन? तर वर्ष भागवतमा त यति वर्ष भनेर लेखिएको छैन, तर अन्य पुराणहरूमा 40 वर्ष सन्तहरूले भाव प्रकट गर्नुहुन्छ। 40 वर्ष बित्यो अरे विवाह भएकै साँझ ध्यानमा बसेका पति उठ्दैनन्।
आज ध्यान खुल्छ छैन, भोलि ध्यान खुल्ला छैन, पर्सि ध्यान खुल्ला छैन। अब त केस फुल्न लागिसके, वृद्धावस्था आउन लागिसक्यो, पतिको ध्यान खुल्दैन, जब गरेर सकिँदैन। हे भगवान के गर्ने होला? प्रतीक्षा गरेर बसिरहेकी छन्, बसिरहेकी छन्। अचानक 40 वर्षपछि ध्यान खुल्यो। यसो हेर्दा त वृद्ध भएकी एउटी स्त्री बसेकी अगाडि, कपाल फुलेको पातली, हेर्दै बडा दया लाग्दै, देवी को हौ तिमी भन्दा रहेछ। स्वामी मलाई चिन्नु भएन, मलाई चिन्नु भएन, म हजुरकी पत्नी, आजभन्दा केही वर्ष अगाडि हजुरले मलाई यसरी यसरी विवाह गरेर ल्याउनु भएको होइन? ओहो हो त है, म त विवाह पो गरेको थिएँ त, बर्बाद भयो। यहाँनिर बडा सुन्दर तरिकाले कर्दम मुनिले देवहूतिसँग भन्नुहुन्छ, तुष्टोहमद्य तव मान विमान दाया शुश्रूषया परमया परया च भक्त्या यो देहिनामयमतीव सुहृत् सुदेहो नावेक्षित समुचित क्षिपतुं मदर्थे। यो संसारमा सबैभन्दा धेरै जीवहरूले, मनुष्यहरूले सबैभन्दा धेरै यदि कसैलाई माया गर्छन् भने त्यो हो आफ्नै शरीर। हामीले भन्दाखेरि अरूलाई पनि भन्ने गर्छौँ, अरे हजुरको बिना त म एक मिनेट जिउन सक्दैन, आफ्नो प्राणभन्दा पनि धेरै माया गर्छु, हजुरको लागि त म जे पनि गर्न तयार छु, जहाँ पनि जान तयार छु, जसो पनि गर्न तयार छु भनेर भने पनि वास्तविकता यही हो, हरेक मनुष्यले, हरेक प्राणीले, मनुष्यको मात्रै कुरा छैन यहाँ, हरेक प्राणीले सबैभन्दा धेरै माया आफ्नै शरीरको गरेको हुन्छ अरे है। प्राणभन्दा हजुरको धेरै माया लाग्छ भन्नेहरू भर्खरै यहाँ भूकम्प आउनुपर्छ, भागाभाग, त्यो प्राणभन्दा माया लाग्छ भन्ने कहाँ पुगे थाहा हुँदैन, आफ्नै ज्यान बचाउन हतार भएको हुन्छ। यो ध्रुव सत्य हो, यथार्थ हो। यो सुन्दाखेरि कटु लाग्न सक्छ, कठोर लाग्न सक्छ, त वास्तविकता यस्तो छ संसारको। तर देवी तिमीले आफ्नो शरीरको प्रवाह नगरिकन एउटा राजकन्या भएर, अरे कसले कुरेर बस्छ यतिका वर्षसम्म यो जङ्गलमा, तर तिमीले आफ्नो शरीरको, आफ्नो सुन्दरताको प्रवाह नगरिकन यतिका वर्षसम्म तिमीले मलाई पर्खेर प्रतीक्षा गरेर बस्यौ। म त अत्यन्तै प्रसन्न भएको छु, म ऋणी भएको छु। भन तिम्रो इच्छा के छ, के इच्छा छ, के चाहना छ, म पुरा गरिदिन्छु भन। तिमीले मेरो लागि यति धेरै आफ्नो जवानी, आफ्नो समय बिताएकी छौ। देवहूतिले भन्नुहुँदो रहेछ, पतिदेव अरू मैले के नै भनौँ र, अरू मैले के नै भनौँ र, म एउटा विवाहिता नारी हुँ, अहिलेसम्म मेरो काख रित्तो छ, अरू मलाई केही चाहिँदैन, एउटा सन्तान होस्। कर्दमजीले यसो हेर्नुभयो, शिरदेखि पाउसम्म अत्यन्तै कमजोर शरीर, त्यो शरीरद्वारा सन्तान जन्माउने आदि कर्महरू पनि सम्भव हुन्छ, त्यो कमजोर शरीरद्वारा हुन्छ भन्ने त्यो सम्भव नै लागेन। तुरुन्तै कर्दमजीसँग तपस्याको शक्ति थियो, आफ्नो यो शक्तिको द्वारा सुन्दर एउटा सरोवरको निर्माण गर्नुभएछ, बिन्दु नाम गरेको सरोवर। भन्नुभएछ देवी जाऊ त्यहाँ गएर स्नान गरेर आऊ। जसै त्यो बिन्दु सरोवरमा गएर स्नान गर्न डुबुल्की लगाउनु भएको देवहूति माताको शरीर बडा सुन्दर दिव्य शरीर प्राप्त भएछ, भर्खर 20-22 वर्षकी एउटा युवतीको जस्तो। ब्राह्मणसँग ऋषिसँग तपस्याको शक्ति थियो है, त्यो शक्तिलाई त्यहाँ प्रयोग गर्नुभयो, दिव्य शरीर प्राप्त गर्नुभएछ। अब फेरि समस्या अर्को के भयो भने देवहूति त बडा सुन्दर भर्खरकी युवती बन्नुभयो, कर्दम ऋषिको शरीर त उस्तै छ, अत्यन्त वृद्ध जस्तो देखिनु भएको छ। फेरि पनि जोडी नमिल्ने भयो, अब के गर्ने? फेरि आफ्नो पनि दिव्य रूपलाई धारण गर्नुभएछ। त्यसपछि सुन्दर एउटा कामक नाम गरेको विमानलाई प्रकट गर्नुभयो, त्यही विमानमा प्रवेश गर्नुभएछ। देवी तिम्रा सारा इच्छा र चाहनाहरूलाई म पुरा गरिदिन्छु। विवाह भएकै दिनमा कई व्यक्तिहरू विवाह भएपछि एक दुई दिनमा कहाँ कहाँ घुम्न जाने गर्छन्, तिमीलाई मैले अहिलेसम्म कहीँ घुमाउन लान पनि पाएको थिइनँ, अहिलेसम्म हामी सँगै कहीँ हिँड्न पनि पाएका थिएनौँ, अब आनन्दसँग हामी घुम्नेछौँ भनेर त्यही कामक नाम गरेको विमानमा बसेर दुवैजना विचरण परिभ्रमण गर्न लाग्नुभएछ भक्तवत्सल भगवानको। यस्तो दिव्य रहेछ त्यो कामक नाम गरेको विमान। हरेक सुख शैल सुविधा थियो त्यहाँ। जाडो चिसो ठाउँमा गयो भने त्यहाँ आफै तातो हुने, गर्मी ठाउँमा गयो भने त्यहाँ आफै एसी चले जस्तो चिसो हुने, हैन? जे इच्छा गरिन्छ त्यो चिज त्यहाँ प्रकट हुने, मनको गतिले चल्नेवाला त्यो सुन्दर विमानलाई निर्माण गर्नुभयो, प्रकट गर्नुभयो र त्यही विमानमा बसेर विचरण गर्दै हुनुहुन्छ भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब त्यो सबैभन्दा पहिलो दिनमा के हुन्छ त भन्दाखेरि कललम त्वेकरात्रेण पञ्चरात्रेण बुधबुधं दशाहेनु तु करकन्दो पेष्यण्डं वा ततः परं। सबैभन्दा पहिलो रात्रिमा मातृगर्भमा प्रविष्ट भएको पहिलो रात्रिमा त त्यो जीव सामान्य केही पनि होइन, एउटा सामान्य तरल पदार्थ जस्तो मात्रै लाग्छ। अनि बिस्तारै बिस्तारै उसले आकार लिँदै जान थाल्दछ। पञ्चरात्रेण बुधबुधम, एउटा जस्तै रुखमा चोप आएको हुन्छ, आरु आदि रुखहरूमा हो त्यस्तै टाँसिएको चोप जस्तै टप्प सामान्य आकार जस्तो बनेको हुन्छ अरे, एउटा पानीको सामान्य फोका जस्तो बनेको हुन्छ अरे 5 रात्रिमा। दशाहेन तु करकन्धो, 10 दिनको जब हुन्छ मातृगर्भमा त्यो जीव बयरको दाना समान बनेको हुन्छ भक्तवत्सल भगवानको। मासेन तु शिरोद्वाभ्याम बाहुहाङ्ग्र्याद्याङ्घ्रि विग्रह नखलो मास्त चर्माणि लिङ्ग छिद्रो भवस्त्रिभिः भन्नुभएको छ। जब 1 महिनाको हुन्छ उसको शिर निर्माण हुन थाल्दछ अरे। मातृगर्भमा त्यो जीव जब 1 महिनाको हुन्छ सानो शिरको आकार बन्न थाल्दछ अरे। 2 महिनाको भएपछि उसका हात र पाउहरू अङ्गहरू बन्न थाल्दछन्। जब 3 महिनाको हुन्छ नङहरू बन्दछन्, रौँहरू पलाउन थाल्दछन्, अस्थि चर्महरू बन्दछन्। स्त्री र पुरुष अथवा त्यो बालक हुन्छ कि कन्या हुन्छन् भन्ने त्यो चिन्ह, त्यो भेद पत्ता लाग्दछ 3 महिनाको भएपछि। अहिलेका डाक्टरहरूले पनि 3 महिना भएपछि ल यस्तो रहेछ भन्न थाल्छन्। हाम्रो शास्त्रले कहिले हो कहिले बताइदिएका कुरा हुन् त, हैन? जान्न चाहनेहरूलाई 3 महिना 3.5 महिना भएपछि डाक्टरहरूले यस्तो छ भनिदिन्छन् अरे, हैन? हाम्रा शास्त्रहरूले हजारौं वर्ष यो कुरा बताइदिइसकेका छन्। यसरी जब 3 महिना पुरा भइसकेपछि कन्या हुन्छन् कि बालक हुन्छन् भन्ने कुरा थाहा हुन्छ। चतुर्भिर्धातवः सप्त पञ्चभे क्षुत्रिरुद्भवः षड्भिर्जरायुणात् वितः कुक्षौ भ्राम्यति दक्षिणे। जब 4 महिना हुन्छ त्यसका अनेकौं अङ्ग प्रत्यङ्गहरू मांसादिहरू सबै सातै प्रकारका धातुहरू ते वृद्धि हुँदै जान्छन्, पैदा हुँदै जान्छन्। जब 5औं महिना हुन्छ त्यसलाई बल्ल भोक र प्यास लाग्न थाल्छ अरे। 5 महिना नपुगेसम्म त्यो गर्भमा रहेको जीवलाई भोक र प्यास भन्ने थाहा हुँदैन। जब 5 महिनामा उसलाई भोक प्यास लाग्न थाल्दछ, छैटौं महिनामा झिल्लीहरूले लपेटिएर त्यहाँ बस्दा बस्दै दाहिने कोख विशेष च्यापेर त्यो शिशु अथवा त्यो जीव बस्न थाल्दछ अरे। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब अनुभव गरेकालाई थाहा छ होला हैन, 6 महिना भएपछि यसो अलि दाहिने कोखपट्टि अलि धेरै च्यापेर बस्न खोज्छ अरे त्यो जीव। सँगसँगै अब त्यो बिस्तारै बिस्तारै छैटौं महिना पुरा हुन्छ। अब सातौं महिनामा लागेपछि आमाले खाएका सबै रसहरू उसलाई प्राप्त हुने गर्दछ। उनले जल पिए पनि जे पिए पनि सिधा त्यो बालकमा मतलब त्यो प्रभाव अथवा असर भएको हुन्छ। डाक्टरहरूले 6-7 महिना लगाएपछि अब अलि धेरै पौष्टिक चिज खानुपर्छ है भन्छन्। किन? 6 महिनाभन्दा पहिला चाहिँ खासै त्यो आमाले खाएको चिज बालकलाई सिधै प्रभाव हुँदैन क्या। आमाको शरीर पुष्टि त हुन्छ, तर 7 महिना भइसकेपछि सिधै बालकलाई नै गएर त्यसले प्रभाव गरिरहेको हुन्छ सातौं महिनामा। यदि ती आमाले त्यति बेला कटु तीक्ष्ण लवण आदि, कटु भनेको अत्यन्त पिरो तिखो हैन, नुनिलो धेरै, चर्को धेरै खाइन् भने त्यो सिधै गएर त्यो बालकलाई चहर्याउन थाल्छ, पोल्न थाल्छ, ऊ छटपटाउन थाल्छ, ऊ आत्तिन थाल्छ। बिचरा बोल्ने गुहार माग्ने त्यहाँ कोही हुँदैन, तर भित्रभित्रै तडपिरहेको हुन्छ अरे। सिधै असर त्यो शिशुलाई गरिरहेको हुन्छ 7 महिनापछि। त्यही भएर यदि सात्विक सन्तान जन्मोस् भन्ने आमाहरूले 7 महिनाको बालक गर्भमा भइसकेपछि धेरै चर्को अमिलो धेरै पिरो नखानु अरे। कतिले त मैले भनेको सुन्छु, झन् त्यही बेलामा झन् मुख लाटो हुन्छ अरे, झन् टाठो पिरो खान मन लाग्छ अरे फेरि। हो, भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। त सँगसँगै अर्को गजबको कुरा के छ भने जब 7 महिनाको हुन्छ नि त्यो शिशु, उसलाई पूर्व जन्म पनि थाहा हुन्छ, म के थिएँ, म को थिएँ, म किन यस्तो यो मलमूत्रमा बेरिएर आउनु पर्यो, नरकको जस्तो यो दुःख कष्ट मैले किन सहनु पर्यो, यो उसलाई सबै थाहा हुन्छ अरे त्यति बेला चाहिँ 7 महिनाको पुरा भइसकेपछि। अब म कस्तो संसारमा जाँदैछु, बाहिर के भइरहेको छ, त्यो कुरा पनि उसले भित्रभित्रै बसेर अनुभूति गरिरहेको हुन्छ अरे। भक्तवत्सल भगवानको। उल्वेन संस्मृतस्तस्मिन् त्रैस बहिरावृतः आस्ते कृत्वा शिरः कुक्षौ भुग्नपृष्ठ शिरोधरः। माताको त्यो पेटमा शिर तल पाउ माथि गरेर एउटा पिंजडामा जब बसेको एउटा चरा जस्तै त्यहाँ बन्दी भएर बसेको हुन्छ। ऊ चाहेर कहीँ हिँड्न पाउँदैन, केही बोल्न सक्दैन, अत्यन्तै दुःख कष्ट सहेर उसले त अब त एकदम कष्ट हुन्छ अरे उसलाई। बारम्बार त्यहाँ हजारौँ लाखौँ ती कीटाणुहरूले जीवाणुहरूले डसिरहेका हुन्छन् अरे त्यति बेला। गर्भवास समम दुःखम न भूतो न भविष्यति भनेको छ। हजुर हामी सबैले दुःख कष्ट भोगेर आएको हो। हजारौँ ती जीवाणुहरूले डसिरहँदाखेरि ऐया भन्नु छैन, आत्ता भन्नु छैन, सबै सहेर त्यहाँ रुँदै रुँदै बसेको हुन्छ अरे। 7 महिनापछि त यस्तो पनि लाग्छ अरे त्यो शिशुलाई यहीँ मर्न पाए हुन्थ्यो, यहाँ आत्महत्या गर्न पाए आनन्द हुन्थ्यो, त्यस्तो त्यहाँसम्म पीडा हुन्छ अरे कि त्यहाँभित्र। अनि बारम्बार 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 उसले अरू कोही सहारा देख्दैन, भगवानलाई पुकार गर्न थाल्दछ, हे प्रभु, हे परमात्मा, हे जगदीश्वर, एकपटक मौका दिनुहोस् न, यो नरकरूपी गर्भबाट बाहिर पठाइदिनुहोस् न, मैले हजुरको चरणारविन्दलाई कहिल्यै भुल्दिनँ, हजुरको भजनलाई कहिल्यै भुल्दिनँ, हजुरको सेवालाई कहिल्यै भुल्दिनँ, जन्म र मृत्युको चक्करबाट म छुटकारा पाउँछु, केवल एकपटक मौका दिनुहोस् न प्रभु भनेर उसले बारम्बार बारम्बार त्यो जीवले भगवानलाई पुकारिरहेको हुन्छ अरे। तस्योपसन्नमभितुं जगदिच्छयात नाना तनुर्भुवि चल चरणारविन्दं सोऽहं व्रजामि शरणं ह्यकुतो भयं मे येन दृश्य गतिरदर्श सतोनुरूपाः। उसले बारम्बार आफूलाई धिक्कारिरहेको हुन्छ अरे, प्रभु म त एउटा अधम हुँ, मलाई हजुरले कतिपटक मौका दिनुभएको रहेछ, तर मैले होस पुर्याइन, अब एकपटकको लागि मौका दिनुहोस्, म मूर्खलाई, म पापीलाई यहाँबाट मुक्त गराइदिनुहोस् प्रभु, कहिल्यै पनि हजुरको सेवा भजन मैले भुल्ने छैन, हजुरको चरणारविन्दको शरण लिनेछु मैले अब भनेर बारम्बार पुकार्दछ। देह्यन्य देह विवरे जठराग्निरासृग विणमूत्र कूपपतितो भृशतप्त देह। हामी सबैको पेटभित्र एउटा अग्नि हुन्छ जसलाई जठराग्नि भनिन्छ। त्यो उसले त्यो शिशुले भन्छ अरे, त्यो जीवले, प्रभु मेरो आमाको पेटभित्रको जठराग्निले तातेर म अत्यन्तै तप्तित भएको छु, म पोलिएको छु, मलाई साह्रै गाह्रो भएको छ, प्रभु मौका दिनुहोस् न एकपटक। अब भगवान त दयालु हुनुहुन्छ नि, फेरि कृपालु हुनुहुन्छ, धेरै पटक मौका त दिएकै हो, अझ एकपटक म विचार गर्छु नि त, अब नभुल्नु नि फेरि मेरो भजनलाई, मेरो नाम, मेरो कीर्तन, मेरो स्मरणलाई, मेरो सेवालाई। हस् प्रभु, अब त बरु मर्छु तर हजुरको सेवा पूजन भजन भुल्दिनँ। बारम्बार प्रतिज्ञा गरेर, कसम खाएर, बाचा गरेर हामी आएका हुन्छौँ। हामी सबैजनाको कुरा त्यही हो। आएक भगवानले जब दया गर्नुभयो, 10औं महिना पुरा हुन्छ, मन 9 महिना पुरा हुन्छ, समय आउँछ, प्रसवको वायुको माध्यमले भगवानले त्यो जीवलाई बस त्यो गर्भ, नर्करूपी गर्भबाट बाहिर निकालिदिनुहुन्छ। त्यो जन्मिने बेलामा उसको श्वास प्रश्वास बन्द भएको हुन्छ अरे एकैछिन जन्म धारण गर्ने बेलामा। यति उसलाई यति पीडा भएको हुन्छ, प्रकट हुने बेलामा, जन्मिने बेलामा यति पीडा भएको हुन्छ, यति पीडा भएको हुन्छ, मान्नुहोस् एकैछिन त्यो पीडाले श्वास बन्द भएको त्यो जन्मिँदै गर्दा एकैछिन जब रुन्छ जन्मेर, जब त्यो रोएसँगै आफ्ना ती पूर्व जन्मका त्यो पहिलाका ती जति पनि बाचा बन्धनहरू थिए उसले बिस्तारै भुल्न थाल्छ अरे। त्यो रोदन सँगसँगै उसले भुल्न थाल्छ। अब संसारका व्यक्तिहरू यस्ता यस्ता हाम्रो आदत यस्तो बनाएको छ, त्यो बालक रोएन भने जबरजस्ती चिमटेर पनि रुवाउने चलन छ। फेरि ए ल नराम्रो हुन्छ अरे, रोएन भने त झन् राम्रो हुन्छ, पूर्वजन्म सब सम्झिन्छ उसले। ए नराम्रो हुन्छ अरे, अनिष्ट हुन्छ अरे, चिमटेर पनि रुवाउने गर्नुहुन्छ अरे कतै कतै। त्यति बेला त्यसले रुँदै रुँदै भन्छ अरे को हम को हम, उसले भुल्छ, सर्वस्व भुलिसकेका हुन्छ। को हम कहाँ कहाँ गर्छ नि, उसले भनिरहेको हुन्छ को हम, म को हुँ, म को हुँ, म कहाँ कसरी आएँ। फेरि बेला बेलामा स्मृति हुन्छ अरे, ओहो म त नरक रूपी गर्भमा थिएँ, प्रभुले बचाउनु भएको, अब त यहाँ आएछु। अनि फेरि कता कता मनमा लाग्छ अरे, ओहो म त बाँचेछु, अब त त्यो नरकबाट छुटकारा पाएछु, अब त प्रभु म बचेँ त्यहाँबाट, हजुर उहाँ म यहाँ, हजुर उहाँ म यहाँ, उहाँ यहाँ उहाँ गर्छ। त्यसपछि बेला बेलामा स्मृति हुँदो रहेछ क्या, मैले यस्तो यस्तो बाचा बाँधेर आएको थिएँ, मैले भजन गर्नु छ, मैले सेवा गर्नु छ भन्ने मनै मन। अहिले त शिशु अवस्था छ, उसले केही सक्दैन गर्न, तर त्यहाँ अब बाबाको माया पाउँछ, आमाको माया पाउँछ, आफन्तको माया पाउँछ, मायै मायाको जालमा फसिँदै जान्छ। भगवानसँग गरेका ती सारा बाचाहरू उसलाई विस्मृति हुँदै जान्छन्। जब सानै हुन्छ एक्लै छोडिदियो भने बेला बेलामा स्मरण पनि आउँछ अरे त्यसलाई, कति कति बेला हैन, एक्लै छोडिदियो भने यसो आकाशतिर फर्केर मुसु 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 हाँस्दै कुरा गरे जस्तो गर्छन् बच्चाहरू। उसले त्यति बेला चाहिँ त्यो कता कता झल्को आइरहेको हुन्छ अरे, हँ हँ म सेवा गर्ने हो, हँ हँ म पूजा गर्छु, हँ हँ म हजुरकै शरणमा पर्छु, मुस्कुराइरहेको हुन्छ बेला बेलामा एक्लै। गजबको कुरा छ। अब फेरि आफन्तहरू आउँछन् अनि माया मोहमा फेरि ढाकिहाल्छ। अब त्यो बचपनबाट हुर्किन पनि धेरै कष्ट सहनुपर्छ अरे। नौनी घिउ समान उसको कोमल छालाहरू थिए, उपियाँहरू आउँछन् टोक्छन्, मच्छरहरू आउँछन् टोक्छन्, बिचरा रुन्छ, आमालाई थाहा हुँदैन, लौ न भोक लाएर रोएको होला भनेर जबरजस्ती दुध खुवाउन थाल्छिन् आमैले। उहाँ के कहाँ दुखिरहेछ थाहा छैन, उता खुट्टामा दुखिरहेछ, यता चिलाइरहेछ, यता आएर किराले टोक्यो थाहा छैन, रोयो कि लौ भोक आएर रोयो भन्दै दुध स्तनमा मुख लगाइदिँदै गर्छिन्। अनेकौँ त्यो दुःख कष्ट सहेर त्यो शिशु हुर्केको हुन्छ, बढेको हुन्छ। तर पनि अब सांसारिक मोहमा फसिँदै गएपछि भगवानसँग गरेका ती वाचाहरू, ती बन्धनहरू सबै भुल्दै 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 जान्छ। यही संसारकै मोहमा फसिँदा फसिँदै बुढेसकाल आउँछ है। अब बुढेसकाल आएपछि त्यो आफ्नै शरीरले आफ्नै अङ्गले धोका दिन थाल्छन्, आँगन परदेश जस्तो हुन थाल्छ, केही गर्न सक्दैन अनि मृत्युको शय्यामा पुग्छ। त्यसपछि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि त्यही जन्म र मृत्युको चक्करमा फसिने गर्दछ आमा। भगवानले जन्मौं जन्मान्तर प्रतीक्षा गराएर 84 योनिहरूमा अनेकौं चक्रमा घुमाएर एकपटक विशेष दया गरेर बसे मनुष्य चोला दिनुभएको हुन्छ। यो के हो? मुक्तिको द्वार हो। यो द्वारमा हामी उभिएका छौँ। अब यो द्वारमा पुगिसकेकाहरू भगवानको सेवा पूजा गरेर फ्याट्ट भित्र भगवानमा पुग्ने कि भगवानसँग समाहित हुने कि फेरि यहाँ ढोकामा आएको फेरि पछारिएर फेरि फर्केर अनेकौं चक्करमा फेरि जन्म र मृत्युको चक्करमा घुम्ने, त्यो हामीले बुझ्ने कुरा हो। त्यही भएर सत्कर्म गरौँ, दुखी असहायहरूको सेवा गरौँ है। हाम्रो जन्मदिन आउँछ, व्यर्थैमा अनेकौं केक ल्याएर दुनियाँ दाने खाने नखाने कुरा ल्याएर ए त्यो सम्पत्ति उडाउनु भन्दा कमसेकम त्यसले कसैको पेट भरियोस्। कोही दीन दुखी छन्, कोही वृद्धाश्रममा अनाथ भएर बसेका आमाहरू छन्, बाबाहरू छन्, त्यस्तो ठाउँमा लगेर दिनुहोस्, 2-4 किलो अन्न लगेर दिउँ, पेटभरि खान्छ, उसले आशीर्वाद दिन्छ। कोही अनाथ बालबालिका छन्, हजुरले एउटा वस्त्र लगेर दुई चारजनालाई लगाइदिनु, उसले आशीर्वाद दिन्छ, हजुरको जीवन सार्थक बन्छ। सँगसँगै भगवानको सेवा गर्नु, भगवानको आराधना गर्नु, भगवानको पूजा गर्नु। मैले यसरी बाचा बाँधेर आएको थिएँ है, त्यो कर्मलाई बारम्बार आत्मसात गर्नु हो। घर व्यवहारमा आएका छौँ, हामी गृहस्थीहरू हौँ। हामीले चटक्कै घर छोडेर बाहिर अन्यत्र गएर मालै मात्रै जपेर बस्छु, टिकै मात्रै लाएर बस्छु भनेर हुँदैन। त्यो हाम्रो धर्म होइन। जुन घरमा छौँ, जुन गृहस्थीमा छौँ, त्यसको भरण पोषण गर्नु, त्यसको रेखदेख गर्नु हाम्रो धर्म हो, त्यसलाई छोड्नु हुँदैन। तर धर्म गर्दा गर्दै हामीले परम धर्मलाई भुल्नु हुँदैन। हामीले जो कसम खाएर आएका थियौँ, जो क्रिया खाएर आएका थियौँ, जो प्रतिज्ञा गरेर आएका थियौँ, त्यो प्रतिज्ञालाई भुल्नु हुँदैन आमा। होइन भने जन्म र मृत्युको चक्रमा फसिन्छौँ हामी। यही कुरा कपिलदेव भगवानले आफ्नी आमालाई बताउनु भएको छ। यस्तै सुन्दर ज्ञानहरू दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै आज माताको शरीर त बस ज्ञान गङ्गा जस्तो भएर पग्लिन थाल्यो अरे, बग्न थाल्यो अरे। बडा दिव्य आनन्दको अनुभूति गर्नुभएछ अब बल्ल देवहूति माताले।
समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, आज दिनभर के के भए भन्ने कुरा हामीले यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराइसक्यौँ। अब यहाँहरू पनि छुट्नु भएको छ, पशुपति कोटी होमको दर्शन गर्नुभएको छैन भने अब बेला छैन। कैलाश डाँडामा हवन भइरहेको छ, सुमार्गी भवनमा कथा भइरहेको छ, भुवनेश्वरी मन्दिरको अगाडिपट्टि कथा भइरहेको छ, त्यसै गरी हंस मण्डपको ठुलो पाण्डालमा कथा वाचन भइरहेको छ, कैलाश डाँडामा पनि कथा वाचन भइरहेको छ र महारुद्री पाठ प्रत्येक दिन भइरहेको छ, दुर्गा सप्तशती पाठ भइरहेको छ, भागवतको 108 पाठ भइरहेको छ, शालग्राम भगवानको दिव्य दर्शन गर्न पाइन्छ, 5001 कलशको दर्शन गर्न पाइन्छ। त्यति मात्र होइन, हामीले त्यहाँ तण्डुलाचल पर्वत जुन चामल दान गरेर बनेको पर्वत, त्यो पर्वतको पनि दर्शन गर्न पाउँछौँ र आफैले पार्थिव शिवलिङ्ग बनाएर बेलपत्र चढाएर पूजन गर्न पाइन्छ। यी सबै कार्यको लागि यहाँहरू सबैलाई पशुपति कोटी होममा हार्दिक निमन्त्रणा गर्दै आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। जय कोटी होम, जय पशुपतिनाथ।